नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापाले बनाउन लागेको चलचित्रमा अनुबन्धित भएपछि माग्ने बुढा अर्थात् केदार घिमिरेले 10 लाख पारिश्रमिक लिएको खबर निकै चर्काचर्की, निकै चर्चामा रह्यो। तर पूजा शर्मा र सुदर्शन थापाले कुन चाहिँ फिल्म बनाउने भन्ने कुरा चाहिँ पक्का भएको थिएन हो भने उनीहरूले आफ्नो फिल्मको नाम पनि जुराइसकेका छन्। पूजा र सुदर्शनका फिल्मको नाम र नायक दुवै फाइनल पनि भइसकेको छ। फिल्मको नाम बनेको छ राम कहानी। फिल्म म यस्तो गीत गाउँछुको सफलतापछि नायिका पूजा शर्मा र निर्देशक सुदर्शन थापा नयाँ फिल्म निर्माणमा लागि परेका थिए। यी फिल्मको नाम र नायक फाइनल हुन बाँकी नै रहँदा निर्माण युनिटले केही कलाकारहरू फाइनल गरेको थियो यही फिल्मको लागि भनेर चाहिँ केदार घिमिरे माग्ने बुढा जो 10 लाख पारिश्रमिकसहित अनुबन्धित भएका थिए हैन। त्यस्तै यही फिल्ममा जितु नेपालले भने 7 लाख पारिश्रमिकसहित अनुबन्धित हुनुभएका छन्। विल्सन विक्रम राई र रविन्द्र झा पनि फिल्ममा अभिनय गर्ने पक्कापक्की भइसकेको छ भने अहिले यो फिल्मको नाम र नायक फाइनल भएका छन्। फिल्मको नाम रह्यो राम कहानी भने मुख्य भूमिकामा नायक आकाश श्रेष्ठ फाइनल भएका छन्। सुदर्शन थापाले निर्देशन गर्ने यस फिल्ममा नायिका पूजा शर्माको मुख्य भूमिका रहनेछ। पूजा र सुदर्शनको लगानी रहने फिल्ममा अर्जुन पोखरेलको सङ्गीत रहनेछ। महेश दवाडी र दिनेश न्यौपानेको स्क्रिप्ट रहेको फिल्मलाई सौरभ लामाले खिच्नेछन्। अब हेरौँ एकपछि अर्को चलचित्रले सफलता कतिको पाउनेछ त्यो भने हेर्न बाँकी नै छ। यो छोटो फिल्मी जानकारी यहाँलाई कस्तो लाग्यो? कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो भिडियोहरूलाई सेयर पनि गरिदिनुहोला। धन्यवाद।